भुन्टिको आमा बुवा र जमुना दिदीलाई जङ्गलमा अपहरण गरेर लगेर रुखमा बाँधेर यातना दिँदै गरेका भुपेन्द्र र भुपेन्द्रकी आमालाई आज भुन्टिले रामदुलाई हानेर पुलिसको जिम्मा लगाएकी छिन्। जसरी उनीहरूले गरेको काला करतुतहरू बाहिर निस्किन थाले त्यसरी नै उनीहरूको अब अन्त्य हुने पक्का भइसकेको छ। ज्यान मार्ने र अपहरण गर्ने मुद्दा लागेका आमा छोरालाई अब कसैले छुटाउन सक्दैन। जबसम्म भुन्टिले उनीहरूलाई छोड्नलाई आदेश दिँदैनन् तबसम्म उनीहरूको जिन्दगी अब जेलमै बित्नेछ, किनकि उनीहरूले निकै ठुलो गलत गरे। भुन्टी र भुपेन्द्र बीचको सम्बन्धलाई सुधार्न खोज्दा उनीहरू आफै फसिसकेका छन्। अब उनीहरूलाई बाहिर निस्किन भने निकै गाह्रो हुने देखिरहेको छ। अझ सुकुमायाले कस्ता कस्ता केस हालेर उनीहरूको अन्त्य गर्ने तयारी भने गरिसकेकी छिन्। उनीहरूले सधैँ भुन्टी र भुन्टिका परिवारलाई सामान्य सोचिरहन्थे, तर वास्तविकता त्यो थिएन। उनीहरूको पछाडि भुन्टी जस्ती, भुन्टीका पछाडि सुकुमाया जस्ती पावरफुल मान्छे पनि छन् भन्ने कुरा उनीहरूले बुझेनन्। तर आज भने अब उनीहरूको अन्त्य हुने पक्का भइसकेपछि भुपेन्द्र र भुपेन्द्रका सारा परिवारले भुन्टीसँग माफी माग्दै आफ्नो आमा र भाइलाई छोड्न आदेश मागिरहेका छन्। तर भुन्टीले भने मानिरहेकी छैनन्। जब भुन्टीलाई फोन गर्छन् उनीहरूले छोडिदिनु पर्ने भयो भन्दै तब सुकुमायाले फोन रिसिभ गरेर जवाफ दिन्छन् र उनीहरूलाई पनि अचम्म लाग्छ, भुन्टी यति धेरै घमण्ड र यति धेरै निर्दयी त थिएनन्, तर कसरी यस्तो भयो, आखिर मैले निकै गल्ती गरेकै रहेछु क्या हो भन्ने भुपेन्द्रलाई पनि महसुस हुन थाल्यो। हुन त भुपेन्द्रले दिएको दुःख र कष्टहरू भने भुन्टीले निकै दह्रो भोगेकी छिन्। त्यो यथार्थ भोगिरहेकी भुन्टीको धेरै चित्त दुखेको छ, मन धेरै दुखेको छ। त्यति हुँदा पनि भुन्टीले सधैँ उनीहरूमाथि कुनै पनि केस नगरी माफी मात्र मागिरहेकी थिइन्। सधैँ उनीहरूको आशा भरोसा र उनीहरूको खुसी मात्र चाहन्थिन्। तर खुसी चाहँदा चाहँदै पनि उनीहरूले सधैँ भुन्टीलाई नराम्रो गर्ने र उनीहरूले भुन्टीकै विषयमा खेदो खन्ने र भुन्टीलाई नै यातना दिने भइसकेपछि भुन्टी निकै कठोर बनिसकेकी हुन्। अब भुन्टीले उनीहरूलाई कहिले माफ गर्नेवाला छैनन् र उनीहरूबाट डिभोर्स गरे पनि भुन्टीले मास्टरसँग बिहे गर्दिनन्, किनकि भुन्टी भने आफूसँग भएको सम्पत्तिलाई केही दिनपछि पुनः भुपेन्द्रको नाममा फिर्ता गर्ने प्लानमा छिन्। किनकि भुपेन्द्रकै नाममा भयो सारा सम्पत्ति भने सारा सम्पत्ति दाजु र भाउजूले आफ्नो नाममा लगेर जाँदैछन् भन्ने कुरा उनीहरूलाई पहिल्यै थाहा भइसकेको थियो। त्यही भएर पनि भुन्टीले यथार्थ कुरा गर्नुभन्दा अगाडि नै डिभोर्स गरेपछि आधी सम्पत्ति मेरो नाममा आइसकेपछि उनीहरूले केही गर्न सक्दैनन् भन्ने भुन्टीलाई पहिल्यै लागिसकेको थियो। त्यही भएर भुपेन्द्रलाई जोगाउन र भुपेन्द्रको परिवारलाई, भुपेन्द्रको दाजु र भाउजूदेखि भुपेन्द्रलाई अंशविहीन बनाउनका लागि बाट बचाउनका लागि भुन्टीले यत्रो सङ्घर्ष गरिरहेकी छिन्। तर भुपेन्द्रले यो कुरा कहिले बुझेन।